ल आमामा, अब हामी आलडाँडाको छेउछेउ आइपुगिसक्यौँ। तपाईँहरूलाई म ऊ त्यो परको तिन तले ढुङ्गामा पनि लान्छु अहिले म। यो पर देखिएको चाहिँ तिन तले ढुङ्गा हो। त्यहाँदेखि अलिकति वर यो इलाकामा चाहिँ प्रधान पञ्च बाजेको गोठ थियो पहिला, अहिले चाहिँ जङ्गलमा परिणत भइसकेका रहेछ। हामी चाहिँ निरन्तर अगाडि बढ्दैछौँ। वाहो आमामामामामामामा, स्वाट्ट यस्तो घुमाएर यस्तोतिर पनि देखाइदिनुहोस्, आउनुहोस्।
त्यो कहाँ छ दाइ ढुङ्गा?
तिन तले ढुङ्गाको नजिक नजिक आइपुग्यो हामी। आलडाँडा भन्ने ठाउँमा आइपुग्यौँ है। यो आलडाँडा भनेर चाहिँ धेरै मान्छेले थाहा पाउनुहुन्छ होला, चिन्नुहुन्छ होला। यो मार्ग प्रयोग गरेर चाहिँ पहिला गाडी नचल्दाखेरि त्यही खोटाङतिरको बासिन्दाहरू चाहिँ नुन बोकेर गाई गोरु, पहिला त गाई गोरु बेच्ने चलन पनि थियो मधेसतिर लगेर, त्यति बेला यो बाटोबाट गुटुटुटुट्ट लाने गर्थ्यो होइन। र उहाँहरूले चाहिँ देख्नु भने थाहा पाउनुहुन्छ। बाजे झ्याप्प सुत्नु भएछ त आम्मामा। ल त भिडियो बाजे के छ हौ खबर खबर? बाजे चाहिँ को पो मैले चिन्न सकिनँ। कता?
सेकुवा।
सेकुवा? अनि यहाँ चाहिँ कहाँ बस्नुहुन्छ? यता तल गोठ छ यता तपाईँको? ए यो चाहिँ तपाईँको गाईबस्तु हो? उठेर गाईबस्तु देखाइदिनुहोस् त यता जुम गरेर उहाँको बाजेको होइन। अहिले चाहिँ हामी यहाँ घुमफिर गरौँ भनेर आएको। बाजेसँग यसो भेटघाट भयो होइन, रमाइलो भयो, रमाइलो कुराकानी भयो होइन। यसलाई चाहिँ आलडाँडा भनिन्छ होइन दर्शकबिन।
यसलाई
अब मैले तपाईँहरूलाई यहाँ ल्याउनुको एउटा कारण चाहिँ के हो भन्दाखेरि म सानोमा सानो हुँदा बालखा खालमा या त त्यही समयमा सानोको अवस्थामा यहाँदेखि माथि यो कुहिरो लागेको डाँडा चाहिँ छिपछिपे माथि जुरे पसल डाँडा भन्ने ठाउँहरू छ होइन। त्यहाँ चाहिँ बाख्रा भेडा हेर्ने गर्थेँ होइन सानो हुँदा। त्यो हिँडेको होइन, हिँडेको एकदम ताजा याद आयो, याद आयो।
हिँडेको मान्छे याद आउँछ आफ्नो बसेको ठाउँ, जन्मेको ठाउँ।
आफू जन्मेको ठाउँ होइन, आफू जन्मेको ठाउँ माया लाग्दो रहेछ
के लाग्दैन लाग्छ,
होइन। अब यो चाहिँ डाँडा जङ्गल भिर पखेरा काँडा घारी जुका घारी जसो जस्तो भए पनि आफ्नो जन्मेको ठाउँ चाहिँ माया लाग्दो रहेछ होइन।
माया लाग्छ जे भए पनि, जस्तो भए पनि, राम्रो भए पनि नराम्रो भए पनि तर याद आउँछ नि त।
जे भए पनि जस्तो भए पनि, राम्रो भए पनि नराम्रो भए पनि माया लाग्दो रहेछ होइन, याद आउँदो रहेछ। त्यही भनेर घुम्न आएको बाजे। ल बस्नुहोस्, आराम गर्नुहोस् है, हामी लाग्छौँ।
हुन्छ हजुर।
ल क्यामेराम्यानज्यू पछि पछि आउनुहोस् तपाईँ पनि। ल हामी त्यहाँ गएर आलु खाएर आउँछौँ। आलु खन्ने बेला भएको छ। यहाँनिर चाहिँ के भनेर लेखिएको रहेछ भन्दा नि एच चाहिँ मेटाएछ, यहाँ जुम गरेर देखाइदियो होमस्टे। यो चाहिँ मुन्दुङ ट्रेल, मुन्दुङ ट्रेल चाहिँ यो माथि डाँडा डाँडाबाट गएको छ। यो होमस्टे भनेको चाहिँ यहाँ तल छ। प्रकाश राईज्यूले चाहिँ सञ्चालन गर्नुहुन्छ यो होमस्टेलाई होइन। यो होमस्टे चाहिँ एकदम फेमस पनि छ भन्न चाहन्छु म। र अब हामी चाहिँ गाई लाग्यौँ अगाडि। र कन्टिन्यू भिडियो खिच्नका लागि चाहिँ क्लोज सर्ट नलिनुहोस् है हजुरहरूले है, अलिक टाढाबाट सर्ट लिनुहोस्। हामी चाहिँ लखर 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 जाँदैछौँ है। ल ल ल ल साथीभाइहरूलाई खोइ त क्यामेरा यता दिनुहोस् त, म उहाँ जुम गरेर देखाइदिन्छु।
यो तपाईँले देख्नुभएको यो चाहिँ जुन चिज छ, यो फलको नाम, यो रुखको नाम चाहिँ असारे। यो काँचोमा यस्तो छ, पाकेपछि चाहिँ कालो हुन्छ, यस्तो गुलियो हुन्छ। यसको साथसाथमा फेरि चुथ्रो पनि रहेछ। यो पनि अहिले रातो रातो छ, पछि केही समयपछि अलि हरियो हुन्छ, हरियो पछाडि फेरि कालै भएर पाक्छ। यति बबाल मिठो हुन्छ यो
के हो यसको नाम?
चुथ्रो।
चुत्रो।
यसमा चाहिँ काँडा हुन्छ, यो असारेमा चाहिँ काँडा हुँदैन। अनि यो चाहिँ तपाईँको कुरिलो भइहाल्यो होइन। र म तपाईँहरूलाई अघि पनि मैले भनेको थिएँ, म रिपिट गर्दैछु फेरि। यहाँ जति भए भरको बोट बिरुवाहरूको चाहिँ म तपाईँहरूलाई नाम भन्दै जानेछु भनेको छु। यो खानु मिल्छ है, एकदम मजाले खान मिल्छ यो।
हो र?
अब पहिला पहिला हामीले यसको बाँसको मालिङ्गोको उयो बनाएर बन्दुक पनि बनाउने चलन थियो र यसको गोली हालेर ट्याकट्याकै पड्काउँथ्यौँ हामीले।
खाँदा हुन्छ त?
अहिले खाँदा पनि केही फरक पर्दैन, तर मिठो हुँदैन अहिले काँचोमा चाहिँ मिठो हुँदैन। हामी यो उग्रेको बेलामा यता अहिलेकोतिर जाउँ है त है, अनि पानी परिहाल्यो भनेदेखि फेरि यतातिर जाउँला है त।
छाता छ तर।
छाता ओझेल पारीमा पवन भाइ र म चाहिँ उकालै उकालो लाग्दैछ। आमामा, यहाँबाट हामी उता जानुपर्ने थियो होइन, हामी त्यत्रो माथिबाट नजाउँ, यहीँबाट तेर्सो जाऊँ ल।
जाउँ न त्यहीँबाट।
यहीँबाट यता जाँदैछौँ। तिनतले ढुङ्गा भन्छ त्यहाँ, गजबको ढुङ्गा छ। यो एरियामा चाहिँ पहिला प्रधान पञ्च बाजेको गोठ थियो। हामी यहाँ दुध लिनु, मही लिनु, घिउ लिनु, दही लिनु, अनि बोजूहरूले चाहिँ पञ्चलाई चाहिँ आलु पुऱ्याइदे, मकै पुऱ्याइदे भन्दा हामी खुरुरुरुरु यहाँ कुदेर आउँथ्यौँ पुऱ्याउनको लागि। घरिघरि क्लोज सर्ट लिनुको पछाडिको कारण चाहिँ यहाँनिर चार्जर बोकेको छु। त्यो चार्जरलाई चाहिँ घरिघरि लिङ्कअप गराइरहनुपर्छ, नभएदेखि क्यामेराको ब्याट्री ढुस, ब्याट्री ढुस भएपछि भिडियो फुस होइन पवन सिंह? क्यामेराको ब्याट्री ढुस भएपछि अनि भिडियो त फुस भइहाल्छ नि त, हो क्या? म देखाउँछु है त। हो, यहाँनिर यो अहिले भग्नावशेष अवस्थामा यो घरको वाल देखिँदैछ, गोठको वाल भनौँ न। यो चाहिँ बारी हो। यो बाजेले रोपेको सिँगानेहरू अझै पनि यस्तो छ। र उहाँको छोरा नाति जो कोहीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, हजुरको बुवाले, बाजेले, काकाले, बडाउले बस्नुभएको ठाउँ, बनाउनु भएको बारीहरू चाहिँ यस्तो अवस्थामा छ। पूर्ण खेतीयोग्य जमिन बनाउनको निमित्त चाहिँ फेरि यहाँ आएर केही मेहनत गर्नुपर्ने अवश्य देखिन्छ होइन। त्यो छ। यहाँबाट यस्तो घारीमा त जान सकिँदैन, हामी यता यताबाट उँभो उँभो जानु पर्यो। यस्तो चिसो पानी छ, पवन अलि जोगाएर है, अब जुत्ता चाहिँ भिज्ने नै भयो केटा। ल गाइज, यस्तो फिलिङ आयो, यस्तो फिल हुँदैछ मलाई कि यो म त यो भिडियोमा बयानै गर्न सक्दिनँ। लगभग 30 वर्ष प्लस भइसक्यो होला। 30 वर्षभन्दा अगाडितिर यो ठाउँतिर आएर लडीबडी गरेर सोतर काटेर यहाँ काठको गाडी बनाएर धरान काँकडभिट्टा भन्दै कुदाउने पहिलो व्यक्ति नै मै हो होइन। यो चाहिँ जति बेला गाडीको नाम निशानै थिएन त्यति बेला म इन्डियाबाट पढेर आएर चाहिँ यहाँ आएर चाहिँ मैले काठको गाडी बनाएर धरान काँकडभिट्टा भन्दै कुदाएको चाहिँ यति यादहरू रिफ्रेस भयो कि म चाहिँ अब यो वर्णन गरेर साध्य नै छैन म शब्दमा।
यहाँदेखि आकाशदेखि
तिन तले ढुङ्गा आइपुग्यो। यहाँ चाहिँ हामी सिमखर्काको छेउछाउ आइपुग्यो। सिमखर्का, यसलाई सिमखर्का भन्छ।
चढ्दा हुँदैन माथि।
यो तिन तले ढुङ्गामा खिचेको धेरै पुरानो फोटो पनि म तपाईँलाई युट्युबमा पक्कै पनि सेयर गर्नेछु होइन। र पवन भाइ
हजुर दाइ,
क्यामेरा एकचोटि लिनुहोस् त, म यहाँबाट माथि चढ्नु पऱ्यो अनि म क्यामेरा पक्रिन्छु होइन, अनि बिस्तारै आउनु ल। ल ल, म चाहिँ 30 देखि 35 वर्ष पछाडि चाहिँ यो ढुङ्गामा आएर फेरि चढ्दैछु होइन। है तेरिका। ल पवन भाइ क्यामेरा पास गर्नुहोस्, क्या पास गर। ल
जानु जानु जानु।
ल
यो माथि राखिदिनु त। यो
ल खै आमामामा यहाँबाट त ओ
हावा पनि बबाल चल्छ।
आमामा 360मा हेर्नुहोस् होला एकचोटि, यस्तो बबाल। आमामा जिन्दगीको गोरेटोमा फेरि पनि यहाँनिर होमस्टे बनाएको छ, गाडीको बाटो नि लिएको छ भनेको हो रहेछ।
दाइ पावर ब्याङ्क खोइ
यहाँनिर होमस्टे पनि बनिसकेको अवस्था रहेछ, गाडीको बाटो पनि त्यहाँ आइसकेको अवस्था। र यहाँनिर चाहिँ के बनिएको थाहा भएन। यहाँनिर कृपया थाहा पाउनु हुने महानुभावहरूले चाहिँ कमेन्ट गरिदिनु होला। र यो गएको यो बाटो चाहिँ चखियातिर जान्छ र यो चखिया भनेको चाहिँ यो डाँडा, यो कुहिरो लागेको डाँडा पारिपट्टि हो। मैया वारी मलाई गाल पर्यो, राम्री तिमी साह्रै राम्री है मै। हामीले चाहिँ अहिले टिकटकको भिडियो फोटो सुट गरेर चाहिँ यो तिन तले ढुङ्गाबाट चाहिँ अब हामी फेरि यता माथि प्रस्थान गर्दैछौँ। ओके भाइ, कस्तो छ भ्यू? बबाल दामी। Let's move है त। यहाँनिर होमस्टे बनिसकेको छ है गाइज, तपाईँहरू यहाँनिर स्टे गर्न आउन सक्नुहुन्छ। सञ्चालनमा छ कि छैन कुरा बुझ्नुपर्छ, तर जहाँसम्म लाग्छ बनिसक्यो भन्ने कुरा छ होइन। अब हामी जाँदैछौँ फेरि उता, यो माथि चट्टसँगले घुम्नु ल। अहिले चाहिँ हामीले तिन तले ढुङ्गालाई बाई बाई फेरि लागेछौँ। ल है साथी हो, अब तपाईँहरूलाई म अगाडिको भ्यू देखाउँदैछु। त बबाल। यो चाहिँ विद्युत प्राधिकरणले यहाँसम्म पनि बिजुलीको पोल ल्याएर गाडिदिएको रहेछ। बबाल। ऊ त्यो माथिको डाँडा छैन, त्यो चाहिँ जुरे डाँडा, जुरे डाँडा भन्छ होइन। ओ यो माथिको टप क्या बबाल बबाल चौरी छ क्या त्यहाँ। आज हामी त्यता त जान सकिन्न होला गाइज। जे होस् मौसम खुल्यो होइन, यतिको बबाल खुलेको नि होइन। ल पवन सिंह धामी, ओ पवन सिंह धामी हो के हो त?
कहाँ गएर आलु हान्ने भने, कहाँ गएर आलु हान्ने होइन ठाउँ।
भोक लाग्यो? उता गोठ रहेछ त, पहिला थियो कि थिएन? थियो जस्तो लाग्छ। यहाँ पनि एउटा गोठ रहेछ त। ल दामी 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 दामी। ए यतातिर होइन पाउने, पहिला हामी पुरा बाख्रा चराउन आउँथ्यौँ, कुखुरा चराउन। यो माथिको चाहिँ बिर्सेँ मैले, ऊ यहाँनिर एउटा घर जस्तो यो चियान डाँडा जस्तो छ, यो चाहिँ बिर्सेँ मैले होइन के बनाएको भनेर। गाडीको बाटो त्यहाँबाट खनेर उहाँबाट ल्याइसकेछ यार यता। आमामामा बाजेले उही अरे यहाँ ल बाजेले हात हल्लाउँदैछ त्यहाँ परबाट। ल ए यहाँ चाहिँ आजभोलि पनि यहाँ नि गोठ राख्दो रहेछ। यतातिर चाहिँ होइन पाउने, हामी पुरै पहिला बाख्रा चराउन आउँथ्यौँ। यहाँ हेरौँ त क्यामेराले कति जुम गर्छ, माथि बाख्रा चरेको। ए यहाँ पुरै बाख्रा चर्दैछ। यो माथिको डाँडा जुरे कोप्चे डाँडा। यहाँनिर एकजना बाबै गोठाला बाबै हिँड्दै हुन्छ, कता गयो यहाँनिर। आज चाहिँ मौसम पनि टट्ट लाएर खुल्दिएको छ, गजब। अब हामी यहाँबाट तेर्सो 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 जान्छौँ होइन। अनि यहाँनिर चाहिँ पर गएपछि चाहिँ यो चाहिँ हाम्रो यहाँनिर अब देखाउन गइरहेको एउटा पोखरी छ होइन। पोखरी भन्दा नि दह, त्यो दह चाहिँ बडाउ होइन, जेठा माइला बडाउको पालीदेखिको बनाएको भन्छ होइन। माइला बडाउले बनाएको एउटा पोखरी छ, त्यो देखाउँछु। र त्योभन्दा अगाडि चाहिँ म के भन्दा एउटा दह छ, त्यो चाहिँ हाम्रो अर्को काइँला काकाहरूले बनाउनु भयो होला क्यारे। त्यहाँदेखिको कन्टिन्यू हामीले त्यो पोखरीलाई दहलाई बार्ने पौडी खेल्ने, बार्ने पौडी खेल्ने गरियो। अनि त्यसपछि म पछाडि चाहिँ त्यसपछि चाहिँ भाइहरूले गरे होला केही समय, त्यति खासै इन्ट्रेस्ट पनि दिएन होला। अहिले चाहिँ कस्तो अवस्थामा छ देखाउँछु। यहाँनिर चाहिँ मैले देखेको थिएँ यो च्यान डाँडा भनेको खोइ के हो यो पहिले पनि म भाइ यहाँ आइज। यो चाहिँ अघि मैले तपाईँलाई देखाउन खोज्दै थिएँ, यहाँ फोटोसोटो खिच्दाखेरि बिर्सेछ, ठ्याक्कै बिर्सेछ। यहाँनिर चाहिँ च्यान हो कि के हो, ओम लेखेको छ। यो यस्तो रहेछ। यो चाहिँ पहिला हामी बाल्यकालमा नि यता थुप्रै आइन्थ्यो, थाहा भएन होइन, धेरै समयपछि आइयो तर थाहै भएन यो के हो। ल जाउँ। यो चाहिँ स्ट्रबेरी भन्छ होइन। स्ट्रबेरी भनेको चाहिँ यो पनि यो स्ट्रबेरी नै हो नि फेरि। यो ऐसेलु। आमामामा, यस्तो चिसो यस्तो मिठो। यो सोलर पावर ब्याङ्कले चाहिँ यस्तो काम दिइरहेछ, यतिको घाममा पनि चार्ज भइरहेछ अनि यसले आफ्नो ड्युटी निभाइरहेको छ। Thank you solar power bank अरे क्या। बर्खे झरीमा हिँड्नुको फाइदा यस्तो हुन्छ यी जुकाले। आम्मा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 ।
लाल बनाइदिएको छ।